हेभेन्ली निर्माणा पाथका सूत्राधार प्रेमवादका दर्शनका दार्शनिक मास्टर गड एञ्जेल गुरु हजुरले आज साङसे योग्दामा अपार संख्यामा अनुयायीहरूलाई आशीषमय प्रवचन प्रदान गर्दै जलाभिषेक गराए, साथै पवित्र वाणी वा मन्त्रद्वारा आशीषित गराए। हेभेन्ली निर्माणा पाथ लभिजम संघ कालेबुङद्वारा आयोजित यस एक दिवसीय प्रवचन कार्यक्रम साङसे योग्दा सन्त डोमिनिक स्कूलको प्राङ्गणमा सम्पन्न भएको थियो, जहाँ स्थानीय समाजसेवीहरू, धार्मिक व्यक्तित्वहरू लगायत भारी सङ्ख्यामा अनुयायीहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा कालेबुङ, दार्जीलिङ एवं पश्चिम बंगाल लगायत सिक्किमबाट पनि हेभेन्ली पाथका धर्मगुरु व्यासानन्द गुरूजी, सेमिङ गुरूजी एवं अनुयायीहरूको उपस्थिति रहेको थियो। प्रेमवादका प्रवर्तक गड एञ्जेलले आफ्नो प्रवचनमा आफू कुनै धर्म सम्प्रदायको स्थापना गर्नु आएको होइन, तर विद्यमान धर्महरूका मूल सारहरूलाई एकसाथ लिएर सर्वधर्मको ज्ञान मानव जगतलाई दिनु आएको बताए। संसारमा भएका सबै धर्महरूको मूलमा प्रेम नै रहेको बताउँदै यसैले प्रेमवादलाई नै मूल सन्देशको रूपमा जनजागरणमा आफूले फैलाइरहेको उनले बताएका छन्। उनले तामसिक भोजन र विशेष गरी माछा मासुको सेवन नगरेकै राम्रो भन्दै हत्या, हिंसा र मानवीय विद्वेषहरूबाट सबै टाढा रहनुपर्ने सन्देश दिएका छन्। कार्यक्रमको अन्त्यमा गड एञ्जेलले उपस्थित अनुयायी भक्तजनलाई जलाभिषेक गराउँदै जीवन उपयोगी मन्त्र प्रदान गरेका छन्।
बिस्तारै हेर्दा सबै भएको हातले आफ्नो आँखातिर लाउनुहोस्, ताकि आफ्नो सबै स्वास्थ्य जाति होस्, रोग जाति होस् भनिकन। शरीरको हरेक भाग जहाँ दुखाइ छ, जहाँ रोग, जहाँ पीडा छ, त्यहाँनिर लाउनु होला हातहरूलाई। आफ्नो रोगहरू जाति होस् भनिकन। जहाँ जहाँ दुख्दैछ, पेटमा दुख्दैछ पेटमा, कम्मरमा दुख्दैछ भने कम्मरमा, आफ्नो शरीरको जुन भागमा दुख्दैछ त्यो भागमा। आफ्नो सारा रोग सम्झेर जहाँ पेन छ, जहाँ पीडा छ, त्यहाँनिर आफ्नो हातहरू छन्। बिस्तारै कुर्सीहरूमा बस्न सक्नुहुन्छ। हजुर, कतिजनाले कुर्सीले पुग्दैन भने यत्तिकै रहिरहौँ केही टाइम, आँखा चिम्म गरेरै। जस एकछिन आँखा खोलेर कुर्सीमा बस्न सकिन्छ, सक्नुहुन्छ। अनि यत्तिकै फेरि कुर्सीमा बसिसकेपछि आँखा चिम्म गरिसियो नहोस्। म थोरै सन्देश हजुरलाई दिन चाहन्छु। अब सबैले आँखा चिम्म गरौँ। कुर्सीमा जो जो बस्यौँ बसौँ, जसले हामीले कुर्सीले पुगेको छैन, केही समयसम्म आँखा चिम्म गरेर रहौँ। प्रिय बाबा नानीहरू, हामीले याद गर्नुपर्ने कुरा, यो संसारमा जो आएका छौँ हाम्रो कर्तव्य सेवा गर्नु हो। हामी कति लामो बाँच्छौँ र यो धरतीमा? कोरोना भावले बाँचौँ, असल भएर बाँचौँ। एक दिनको कुरा हो, राजा शिवी भन्ने हुन्छ।
अनि राजा शिवी धेरै पपुलर, यो धरतीमा धेरै पपुलर। अनि राजा शिवीलाई परीक्षण गर्नको लागि राजा इन्द्रले चाहना गर्नुहुन्छ, इन्द्रदेवले। अनि धर्मराज र इन्द्रजीले राजा शिवीलाई परीक्षण गर्नको लागि जमिनमा झार्नुहुन्छ अरे। राजा शिवी एउटा कम्पासनको राजा, प्रेमिलो राजा भनेर चिनिन्छ धरतीमा। साँच्चै प्रेमिलो छ त, साँच्चै कम्पासन छ त भनेर परीक्षण गर्नको लागि उहाँहरूले इन्द्रदेव र धर्मराज आउनुहुन्छ। धर्मराज चाहिँ देव भएर अनि इन्द्रदेव चाहिँ चिल भएर आउनुहुन्छ अरे।
रिल्याक्स फिल हुनेछ, अझ कडा गरौँ, अझ अझ सुई सुई सबै है, अझ गहिराइसँग हात हल्लाउँ पुरा, अझ हात हल्लाउँ, अझ कडा कडा एकछिनलाई ल। अब हातलाई मुनि राखौँ, तल राखौँ। यो ध्यानको लागि हार्मोनियम अर्थात् किबोर्ड चाहिने थियो। केही किबोर्डहरू छ प्लिज? फेरि एक बार हात माथि राखौँ, आँखा चिम्म गरेर हल्लाउँ ल, एकदम राम्रोसँग हल्लाउँ। जति हल्लाउनुहुन्छ आज त्यति हजुरको मेडिटेसनको गहिराइमा हामी जानेछौँ, गहिराइमा जानेछौँ है। आँखा चिम्म गरौँ। अनि आज अर्को ग्रह, अर्को प्लानेट जुन मैले भनिरहेको थिएँ नि अघि, त्यहाँनिर एक्सपिरियन्स गर्ने हो। कारण म जहाँ पुगेँ, जता पुगेँ, त्यो बच्चा खालमा आफूलाई मार्नको लागि, मार्नको लागि जति प्रयास गरेँ, त्यो टाइममा जहाँ जहाँ म पुगेँ, जता जता गएँ, त्यो सूक्ष्म चेतनाको माध्यमद्वारा अथवा तेस्रो नेत्रको माध्यमद्वारा हजुर सबैलाई त्यो लेभलमा अहिले झट्टै नपुगे पनि केही हदमा माथि पुर्याउन म चाहन्छु। र सिरियस हुनुहोस् ल, बी सिरियस, पुरै इफोर्ट दिनुहोस्। म ध्यानको गहिराइमा जानेछु। गुरु हजुरले जे भनिरहनु भएको छ म गहिराइमा जानेछु र म एक्सपिरियन्स गर्नेछु। यो संसारमा बिराउनु भएको मेरो आफ्ना आफन्तहरूसँग भेट्नेछु। म अर्को प्लानेटमा जानेछु, अर्को प्लानेटको पशु पन्छी प्राणीहरूलाई, अर्को प्लानेटको मान्छेहरूलाई म देख्नेछु। म नयाँ प्रकारको अनुभव गर्नेछु, नयाँ प्रकारको एक्सपिरियन्स गर्नेछु यो संसारमा जो कहिले भएको थिएन। यसरी पुरै सिरियस हुनुहोस्। यो ध्यान एक खालको समाधि हो। समाधिमा केही थाहा हुँदैन आफ्नो शरीरको विषयमा। शरीर तल देख्छौँ अनि आफू माथि आकाशमा। हामी त्यो समाधिको गहिराइमा त पुग्दैनौँ आज। यो छोटो टाइमको ध्यान हो, 15-20 मिनटको, तर हामी ट्राई गर्छौँ कहीँ न कहीँ हामी अलिक गहिराइमा प्रवेश गर्न ट्राई गर्छौँ। एकदमै हजुरले सिरियस भइदिनु हवस्। अहिले आँखा चिम्म गरेर हातहरू हल्लाइराख्नुहोस्, मानौँ कि हजुर चरा हो, चरा भएर उडेको फिल गर्दै हातहरूलाई हल्लाउँदै गरिस्यो केही टाइमको लागि।
राजालाई भन्नुहुन्छ। अनि तब राजा शिवलाई उहाँले दुईटा कन्डिसन राख्नुहुन्छ चिलले। त्यसमा ठिक छ, यो ढुकुरलाई बचाउनु छ भने चाहिँ म दुईटा कन्डिसन राख्छु, त्यो दुईटा कन्डिसन यहाँले एक्सेप्ट गर्नुपर्छ। अनि एउटा कन्डिसन हो, म यहाँको यो डोप बराबर अर्थात् यो ढुकुर बराबर यहाँको शरीर सबै शरीरबाट मासु निकालेर मैले खानुपर्छ, एउटा कन्डिसन। अर्को कन्डिसन, यहाँको शरीरबाट मासु निकाल्दाखेरि चाहिँ यहाँले आँसु झार्नु हुँदैन। यदि आँसु झार्नुभयो भने त्यो पेन भएर दुखाइ भएर झारेको म सम्झिन्छु, तर त्यो पेन दुखाइको म आँसु शरीरको म मासु खाँदैन। तब राजा शिवले भन्छ, हुन्छ, एकदम खुसी छु म, ल मेरो शरीरबाट मासुहरू निकाल्नुहोस् यो डोप बराबर अनि मलाई खानुहोस्। तब पल्ला रेडी हुन्छ र एउटा पल्लामा मासु काट्दै लगिन्छ, अर्को पल्लामा ढुकुर हुन्छ। अनि मासु जति काट्दै गए पनि ढुकुर बराबर पल्लामा आउँदैन अरे। अनि तब एकपल्टको सारा राइट भागको राजा शिवको मासु काटिन्छ र पनि ढुकुर बराबर आउँदैन। अनि तब लेफ्टको पनि अब काटिन थालिन्छ। त्यतिखेर राजा शिवको आँखाबाट आँसु चुहिन्छ। त्यसपछि चिलले भन्छ, यहाँको आँसु झऱ्यो, अब यहाँको म मासु खाँदिनँ कुनै पनि हालतमा। अनि त्यो राजा शिवले भन्छ, हे भगवान, मैले यो आँसु झारेको चाहिँ एउटा पेनले गर्दा होइन, तर म खुसीले आँसु झारेको हो, कारण मेरो केवल राइट साइडको मासु मात्र होइन, बायाँ साइडको मासु पनि अफर गर्न पाएँ भनेर पुरा खुसी छु म, त्यो खुसीले गर्दा मेरो आँसु झरेको हो, रिसिभ गर्नुहोस्। साँच्चै नै। अनि त्यसपछि डोपले बायाँको पनि सबै मासु काटिन्छ र पनि डोप बराबर हुँदैन। अनि चिलले भन्छ, अब खोइ मासु पुगेन त डोप बराबर, ढुकुर बराबर, तब सारा शरीर नै राजा शिवको चाहिँ पल्लामा आफूलाई आफूलाई हाल्छ अरे। त्यो टाइममा ठ्याक्क चिलले भन्छ, टर्न इन्टु हुन्छ इन्द्रदेवमा र भन्छ, राजा शिव साँच्चै नै हजुर कम्पासनको राजा हुनुहुँदो रहेछ, साँच्चै प्रेमीको राजा हुनुहुँदो रहेछ, यहाँ प्रेमीको राजा हुनुहुन्छ, कम्पासनको राजा हुनुहुन्छ भनेर हामीले सुन्यौँ, पुरा यहाँको हल्ला थियो, त्यही भएर यहाँलाई परीक्षण गर्न हामी आएको हो। र यो डोप चाहिँ डोप नभएर, ढुकुर नभएर धर्मराज हो। अनि यो के अरे म आफै चाहिँ चिल नभएर म इन्द्रदेव हो। त्यसले गर्दा यहाँ चाहिँ साँच्चै नै एउटा ढुकुरको लागि पनि सारा ज्यान त्याग्नु हुने रहेछ हजुर चाहिँ। त्यसले गर्दा म धेरै खुसी छु, हामी धेरै खुसी छौँ भनेर डोप चाहिँ अर्थात् त्यो ढुकुर चाहिँ धर्मराजमा परिणत हुन्छ र त्यो चिल चाहिँ इन्द्रदेवमा परिणत हुन्छ र राम्रो बाटो दिने। That's what I want. र मैले फेरि भन्दै थिएँ है, भगवान रामको कुरा, भगवान राम कति आज्ञाकारी हुनुहुन्थ्यो, उहाँले चाहनुभएको भए वनवास जानु पर्दैन थियो, तर उहाँले मेरो बाबा आमाको आज्ञा मान्नुपर्छ। त्यहाँ प्रेम झल्किन्छ, आमा बाबाप्रतिको प्रेम, आमा बाबाप्रतिको आज्ञाकारिता, होइन? भगवान्ले यसरी हामीले सिकाउनुहुन्छ। त्यसले सबै भगवान्ले हामीले सिकाउनु भएको ज्ञानहरू लिनुपर्छ है। भगवान रामको कुरा मैले भने आमा बाबाप्रति आज्ञाकारी, प्रभु येशू मसीहको कुरा भने प्रभु येशू मसीहले हामीलाई प्रेम सिकाउनुहुन्छ है। अनि त्यस्तै हामी भगवान शिवबाट के सिक्छौँ? नराम्रो कुराहरूलाई टाढा राख्ने, राम्रो कुराहरूलाई लिने, त्यो भगवान शिवबाट हामी सिक्छौँ है। भगवान कृष्णबाट हामी के सिक्छौँ है? गीता भागवतमा थुप्रो कुराहरू छ। आत्मा अविनाशी, अजय छ आत्मा, यो आत्मा मरेर जाँदैन। यो ज्ञानहरू। त्यसले गर्दा आत्मालाई बचाउनुपर्छ, खराब कर्म गर्नु हुँदैन। हामीले कर्म गर्दा फलको आशा गर्नु हुँदैन। जे कर्म गर्छौँ राम्रो काम गर्छौँ, राम्रो कर्म गर्नुपर्छ, त्यसको प्रतिफल माथि मिल्नेछ परमधाममा, तर यहाँ खोज्नु हुँदैन, फलको आशा बिना काम गर्नुपर्छ। भगवान कृष्णबाट हामी सिक्छौँ। यो ज्ञानहरू लिएर हामी अगाडि बढ्नुपर्छ। तर यो धर्म त्यो धर्म, मेरो त भगवान कृष्ण मात्र हो, मेरो त भगवान राम मात्र हो, मेरो त भगवान प्रभु येशू मसीह मात्र हो, है, मेरो त बुद्ध मात्र हो भगवान, यसैले गएर हामी नजाउँ। यो एउटा मेरो आग्रह।
जहाँ पनि जाँदा म यो आग्रह गर्ने गर्छु, किनभने आज धर्मको कारणले गर्दा धेरै लडाइँ भएको छ। काश्मीरको लडाइँ भयो, प्यालेस्टाइन र इजरायल बिचको गाजामा जुन लडाइँ भइरहेको छ, यो एउटा आग्रह मेरा प्रिय आमा बाबा नानाहरूलाई। र अन्तिममा मैले यो आग्रह गरेँ। अनि त्यो सँगसँगै अब आमाशय उपचारद्वारा धेरैजना जाति हुनुभएको छ। कोही हात उठाएर मलाई आयत गर्नुहोस्, को को आमाशय उपचार लिनुभयो? कोहीजना होइसिन्छ यहाँ हिलिङ उपचार लिने? आमाशय उपचार, आमाशय उपचारबाट कैयौँजना हजुर जाति हुनुभएको मैले सुनेको छु। र अझ आमाशय उपचारको लागि कैयौँले माग्नु हुँदैछ अरे आमाशय उपचार गर्ने भनेर। अझ आमाशय उपचार भनेको एकदम राम्रो हो। यो यसको कहानी मैले भनेर अहिले साध्य छैन, कुनै दिन भनौँला। तर साँच्चै आमाशय उपचारबाट धेरै मान्छेहरू जाति हुन्छन्।
विशेष गरेर आज यस साङसेको यो प्राङ्गणमा सुसम्पन्न भएको हेभेन्ली निर्माणा पाथ प्रेमवाद कालिम्पोङ जिल्ला समितिद्वारा आयोजित एक दिवसीय सर्वधर्म पूजा साथै प्रेमवाद दर्शनमूलक कार्यक्रममा हाम्रो जुन चाहिँ गोर्खा च्यानल कालिम्पोङबाट छ, यहाँलाई सुस्वागत जनाउँदै धन्यवाद पनि दिँदै म आफ्नो कुरा राख्न चाहन्छु। म सेमिङ गुरु भारत यहाँहरूलाई यो जानकारी दिन चाहन्छु कि आजको कार्यक्रमको होस्ट हामीले गरेका थियौँ र विशेष यो कार्यक्रमको रूपरेखाबारे बताउनु पर्दा यो कार्यक्रम एउटा ऐतिहासिक कार्यक्रम यहाँ एउटा नमुनाको रूपमा बन्न पुगेको छ। यहाँ गुरुहरूको आगमन उहाँको बाल्य अवस्थामा भए पनि औपचारिक र ऐतिहासिक र उहाँको सन्देशमूलक कार्यक्रम आजको दिनमा सम्पन्न हुन सक्यो र यो हाम्रो लागि एउटा कार्यक्रमको मेन विशेषता बन्न पुगेको छ। र अर्को कुरा, यस कार्यक्रममा आज बिहानदेखि यो दुईटा फेज कार्यक्रम थिए। बिहानदेखि हाम्रो श्रद्धेय व्यासानन्द गुरुज्यू अनि लामा गुरुज्यू सैङहरू विभिन्न सर्वधर्मका मन्त्र उच्चारण गरेर पहिलो फेजको कार्यक्रमलाई हामी सर्वधर्म विश्वशान्ति पूजाको नामाकरण गरेर विभिन्न धर्मशास्त्र विभिन्न धर्महरूबाट यो पूजालाई सञ्चालन गर्ने कार्य भयो भने सारा मानव जाति, पशु प्राणी एवं प्राकृतिक जगत हित र उद्धारको निम्ति सर्वधर्म मन्त्रद्वारा पूजा प्रार्थना भएको छ। त्यसो त अर्को कुरा, दोस्रो कार्यक्रम हामी औपचारिक कार्यक्रम प्रति गयौँ र आजको विशेष गरेर मुख्य अतिथि 39 कन्स्टिट्युएन्सीका हाम्रो जुन चाहिँ मनसुन रम्फूका हाम्रा सभासद माननीय वीरे राईजी हुनुहुन्थ्यो भने विशिष्ट अतिथिज्यूहरूमा हाम्रो बारुद थापा सर, त्यस्तै प्रकारले विभिन्न यहाँका क्याथोलिक चर्चहरूबाट है, सेन्ट माइकल क्याथोलिक चर्चहरूबाट धर्मावलम्बी थियो भने साई सङ्गठनबाट रहेको थियो, खम्बु साई सङ्गठन, त्यहाँदेखि लेप्चा कम्युनिटीबाट पनि यहाँ रहे भने विभिन्न धर्महरू यहाँ आबद्ध थिए भने 11भन्दा ज्यादा क्लबहरूको पनि यहाँ सक्रिय उपस्थिति रहेको थियो भने विशेष गरेर शाखा प्रशाखा र सिक्किमबाट पनि यात्री, प्रेमवादी यात्रीहरू यस कार्यक्रममा उपस्थित जनाएको थियो। र कार्यक्रमको रङ्गरङ्गमा कहिलेकाहीँ आफ्नो ट्रेडिसनल डान्सहरू, लेप्चा ट्रेडिसनल डान्सहरू यहाँ प्रस्तुत भए, भजनहरू प्रस्तुत भएको छ र गुरुहरूको जीवनी प्रस्तुत हुने क्रममा र गुरुहरूबाट प्रभावित भएर र गुरुहरूबाट हिलिङ लिएर गुरुहरूबाट आविष्कार गरेका आमास उपचारबाट जाति हुनेको टेस्टमनीले कार्यक्रमलाई अत्यन्त रोचक बनाएको थियो भने यसमा धेरै मान्छेहरू जति पनि श्रद्धालुजनहरू आज आउनुभयो उहाँहरू धेरै प्रभावित बनेको छ र यसमा अझै पनि कार्यक्रमहरू होइदियोस् भन्ने यहाँको जनचासो र जनआकाङ्क्षा रहेको हामीले महसुस गरेका छौँ। र यस गोर्खा च्यानल कालिम्पोङ मार्फत म सेमिङ गुरु भारत फेरि पनि भन्न चाहन्छु, आज गुरु हजुरबाट धेरैले असल प्रेमको दर्शन लिनुभयो र गुरु हजुरले आज उहाँको बाल्यकाल जीवनको जुन प्रकारको डेथलाई रियलाइज गर्नुभयो र उहाँको एउटा घटना जुन जीवनमा उहाँले घटेका घटनाहरूलाई कथाको आधारमा त्यसबाट रेफरेन्स लिएर मान्छेको कर्तव्य जीवनप्रति के हुन्छ र आफूले कसरी इन्लाइटमेन्ट प्राप्त गर्नु र मृत्यु के हो भन्ने कुरा उहाँले बताउनु भयो भने मेन गुरुहरूको मुख्य कुरा मलाई मृत्युले कहिले पनि प्रभाव पार्न सक्दैन, किनकि मृत्यु मैले भोगिसकेको छु भन्ने कुराले एउटा नयाँ कुरा, एउटा मृत्यु जस्तो कुरासँग नडराइकन अघि बढ्ने गुरुहरू तपाईँ हामी माझमा पाएको आजको कार्यक्रमको सेरोफेरोले बताएको छ। र कार्यक्रममा आयोजक समितिद्वारा यहाँको सम्पूर्ण स्थानीय समाजसेवी अनि क्लबहरूलाई कृतज्ञता, सम्वर्धना अथवा अभिनन्दन साथै मायाको चिनो बाँड्ने कार्यक्रम भए भने त्यसमा 11 जतिवटा क्लब र विशिष्ट अतिथिगणले यो हासिल गरेका छन्। मुख्य अतिथिज्यूलाई पनि अभिनन्दन गरिएको छ। यो कार्यक्रम सबै गुरुहरूको बाहुलीबाट सुसम्पन्न भयो। र अन्तमा यहाँहरू सबै जति पनि छन्, यो कार्यक्रम अघि नै श्रद्धेय व्यासानन्द गुरुजीले बताइसक्नुभयो, कुनै धार्मिक कार्यक्रम नभएर यो प्रेमको दर्शन अगाडि बाँड्ने कार्यक्रम हो र प्रेमको अभावले नै गर्दाखेरि हामी संसारमा व्यक्ति, परिवार, समाज र विश्वमा अशान्ति भएको र प्रेमको दर्शन अपार्य रहेको कार्यक्रमले बताएको छ भने हाल गुरुजीसँग दर्शन भेट गर्ने लर्को लागेको छ। र कार्यक्रमको रूपरेखालाई यतिकै राख्दै अब हाम्रो विभिन्न प्रकारको ठाउँहरूमा, पश्चिम बङ्गालको ठाउँमा जस्तो दार्जिलिङ जिल्लामा गरियो, अब फेरि पनि दार्जिलिङ जिल्ला कर्मटारमै छ, यो कालिम्पोङ जिल्ला अलिपुरसम्म हाम्रो कार्यक्रम योपालि गुरुजीको रहेको छ भने संस्थागत, सङ्गठनिक अनि सम्पूर्ण यात्राको यो कार्यक्रम तीव्रता साथले अघि बढेको म जानकारी गराउँदै सेमिङ गुरु भारत बिदा हुन चाहन्छु। जय प्रेम, नमस्कार।
आज जुन चाहिँ संस्था छ जसले आयोजना गरेको थियो हेभेन्ली निर्माणा पाथ कालेबुङ सचिव हुनुहुन्छ, हजुरको नाम?
धन्यवाद गोर्खा च्यानललाई, कालिम्पोङ गोर्खा च्यानललाई। र मेरो नाम मनस्वेता चामलिङ, म चाहिँ general secretary Kalimpong district heavenly Nirvana path लभिजम सङ्घ है। अनि आज चाहिँ हाम्रो एक दिवसीय विश्व शान्ति पूजा, सर्वधर्म पूजा साथै हाम्रो दर्शनमूलक एक दिने एक दिवसीय परम गुरु हजुर master his holiness master God angel गुरु हजुर ज्यू स्वयंको मुखारवृन्दबाट चाहिँ प्रवचन कार्यक्रमहरू थियो है। भर्खरै मात्र हामी समापन भइरहेको छ र सकिरहेको छ है। र आज यहाँ हाम्रो उपस्थित हुनुभएका ठाउँ ठाउँबाट है, हाम्रो यस वेस्ट बेङ्गल, यस हाम्रो वेस्ट बेङ्गल पश्चिम बङ्गाल राज्य समितिको विभिन्न जिल्लाहरूबाट लगायत राज्य छिमेकी राज्य सिक्किम लगायत सम्पूर्ण नेपाल जहाँबाट पनि आउनुभयो हाम्रो है, उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै अनि हामी आयोजक समितिको तर्फबाट जति पनि सम्पूर्ण मिडिया च्यानलहरूलाई लगायत सम्पूर्ण आजको मुख्य अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण वरिष्ठ अतिथिजनहरूलाई पनि धन्यवाद ज्ञापन गर्दै आजको जति पनि आइदिनु भएका हाम्रा है यस हाम्रो कार्यक्रममा आमन्त्रणा गरिएका हामीले सम्पूर्ण आइदिनु भएका सम्पूर्णलाई हामी हृदयबाटै कृतज्ञ गर्दै मेरो वचन पनि यहीँ राख्दछु।
र यसले
यसमा चाहिँ हामीले धेरैभन्दा धेरै नलेज, ज्ञान अनि हामीले प्रेमवादको दर्शन है के कस्तो छ, आफ्नो जीवनलाई कता लानुपर्ने सम्पूर्ण सबै मैले चाहिँ यो प्रेमवाद दर्शनमा पाएको छु।
अब हामी यो मन्त्र म हजुरलाई दिइसकेपछि फोटो खिच्न को को चाहने? फोटो खिच्ने? ल सर फोटो खिच्नको लागि रेडी गर। परिवार परिवार फोटो खिच्ने ल, हुन्छ हुन्छ, ल हुन्छ।
त्यसै कारणले गर्दाखेरि चाहिँ म जस्तो एउटा युथ है, अब यतिको बेलामा म जस्तो एउटा युथले मैले एउटा श्रवण गरेको छु।
हस्, ओके, सबै आइसक्यौँ।
त्यसै कारण मलाई चाहिँ एकदमै यो प्रेमवादको दर्शन, हेभेन्ली निर्वाणा पाथको दर्शन चाहिँ मलाई एकदमै राम्रो लाग्छ है। र म जस्तै युवाहरू सम्पूर्णले पनि एउटा बुझ्ने अवसर मिलोस् भन्दै आजको यस प्राङ्गणबाट हामी आयोजक समिति को तर्फबाट यही नै बिन्ती अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद है।